हेलो हाई दर्शक नमस्ते। सर्वप्रथम त जति पनि यस घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरमा आबद्ध रहनुहुने तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा, विशेष गरी हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा सुख शान्ति एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो कार्यक्रम सञ्चालक आशा सेन्चुरी साथमा प्रस्तुत जमुना सेन्चुरी यहाँहरूको बिचमा उपस्थित भइसकेका छौँ, सो स्वीकार्नुहोला। र यस घान्द्रुक गाउँबेसी अन्लाइन रोधीघरलाई हरेक पल पलमा साथ दिँदै आउनुभएका सम्पूर्ण लोकपारखी मनमुटुहरू, आत्मीय मनमुटुहरू एवं सम्पूर्ण कलाकार मनमुटुहरूमा हार्दिक हार्दिक नमन व्यक्त गर्दै कार्यक्रमको प्राङ्गणमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हस्त धन्यवाद। सर्वप्रथम त यस कार्यक्रमको आजका सभापति महोदयज्यू, प्रमुख अतिथि, विशेष अतिथि, निर्णायकज्यू र आजको भिएसमा पर्नुभएका गायक गायिकाज्यूहरू लगायत यस रोधी घरमा आबद्ध रहनुहुने तपाईँ सम्पूर्ण कलाकार मनमुटुहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हिमाल पहाड तराई कोही छिना पराई, उकाली ओह्राली भन्ज्याङ चौतारी, नेपाली लोक संस्कृतिको जगेर्ना गर्दै घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरले साप्ताहिक कार्यक्रम सञ्चालन गर्दै आइरहेको कुरा यहाँहरू समक्ष अवगत गराउन चाहन्छु र यहाँहरूलाई यी सम्पूर्ण कुराहरू अवगत नै छ। र साप्ताहिक कार्यक्रमको आठौँ श्रृङ्खला लिएर फेरि पनि म यहाँहरूको बिच उपस्थित भइसकेको छु र जति पनि आबद्ध रहनुहुने सम्पूर्णलाई तीज विशेष शुभकामना। यसलाई फेरि पनि जोड्ने अनुमति चाहन्छु र तीजको विशेष विशेष शुभकामना व्यक्त गर्न चाहन्छु यहाँहरू सम्पूर्णमा। र आज यस साप्ताहिक कार्यक्रमका सभापति महोदय साधुराम रेग्मीजी कृपया मञ्चमा उपस्थिति भई कार्यक्रमको ढोका खोली ओपनिङ गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हस्त धन्यवाद।
देश विदेश यत्रतत्र छरिएर बसे तापनि गीत सङ्गीतको दुनियाँमा छुट्टै पहिचान बनाउन सफल कानुनी केन्द्रीय रोधी व्यवस्थापन सङ्घ नेपालसँग आबद्ध मान्यता प्राप्त यस घान्द्रुक गाउँबेसी अनलाइन रोधीघरको छत्रछायामा रम्दै अनि जम्दै आउनुभएका कला र गलाका धनी कलाकार मनहरू, सञ्चालक समिति परिवार र मेरा मान्य सम्मानीय ज्यूहरू, हजुर सम्पूर्णमा विशेष गरी हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज 2077 को शुभकामना सहित मिठो लोक साङ्गीतिक कोसेली सहित साङ्गीतिक नमन नमस्कार तस्कन चाहन्छु। अबको केही बेरमै हाम्रो कार्यक्रम सञ्चालन हुँदैछ, कृपया धैर्य गरेर सुनेर बस साथ दिनुहोला। हजुरहरूको मूल्याङ्कन निर्णायक मण्डलले गर्नुहुनेछ र आजको प्रतिस्पर्धी कलाकार मनहरूमा अग्रिम बधाई तथा शुभकामना टक्राउन चाहन्छु। र पुनः पनि देश विदेश जता पनि छरिएर रहनुभएका र हाम्रो रोधीघरमा रहनुभएका सम्पूर्ण हिन्दू नारीहरूमा हरितालिका तीजको शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्त्यमा कार्यक्रम सञ्चालक आशा सेन्चुरीज्यू र कार्यक्रम प्रस्तुता जमुना सुनारज्यूलाई कार्यक्रम निरन्तर अघि बढाउन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत। यहाँहरूको साङ्गीतिक यात्रा सफल रहोस्।
होला कृपया है, नेटवर्कबाट कार्यक्रम चलाउने भने पछाडि यस्तै हुन्छ। इमर्जेन्सी फोन आएको हुनाले बोल्दा बोल्दै भोइस काटिएको छ, त्यसको लागि धेरै माफी चाहन्छु म। र हाम्रो आजका सभापति महोदयजीले अति नै मिठा शब्दहरू भनेर आफ्नो सिट आसन ग्रहण गरिसक्नु भएको छ र यहाँलाई तीजको विशेष विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी आजकी यस कार्यक्रमकी महिला अतिथि सरस्वती सेडाईजीलाई यस कार्यक्रमको प्राङ्गणमा निमन्त्रणा गर्दै आफ्नो छोटो मिठो मन्तव्य राखी सिट आसन ग्रहण गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। प्राविधिक हिसाबले बोलाउँछु, धैर्य गर्नुहोला कृपया।
हजुर दर्शक नमस्ते, साङ्गीतिक नमन, धन्यवाद छ कार्यक्रम कुशल प्रस्तोता ज्यू लगायत घान्द्रुक गाउँबेसी अनलाइन रोधीघर आयोजक टिमलाई। हिमाल पहाड तराई कोही छैन पराई, कला र गलाको सम्मान हाम्रो अभियान भन्ने मूल नाराको साथ यस घान्द्रुक गाउँबेसी अनलाइन रोधीघरले।
आयोजना गर्दै आएको साप्ताहिक कार्यक्रममा मलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा हृदयदेखि फेरि पनि धन्यवाद दिन चाहन्छु। आयोजक टिमले कलाकारहरूको उच्च सम्मान गर्दै प्रतियोगिता राख्नु भएको छ, जसमा कलाकार मनमुटुहरूले आयोजकले दिएको भाकामा आत्मसात गर्दै सोही एल्बम सोही भाकाभित्र रहेर भावमा डुबेर अघि बढ्ने कलाकारहरू कतिको हुनुहुन्छ, कतिले बुझ्नुभएको छ दोहोरी कसरी गाउने भन्ने सिक्ने र सिकाउने यस प्राङ्गणमा सबैलाई सम्मान गर्दै कार्यक्रमको ढोका खुलेको जानकारी गराउन चाहन्छु। हस्त, जय गीत, जय सङ्गीत।
धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रमकी महिला अतिथि सरस्वती सेडाईजीलाई आफ्नो समयमा उपस्थित भएर अति नै मिठो शब्दहरू आफ्नो भनाइ राखिसक्नु भएको छ र यहाँलाई धेरै धेरै धन्यवाद एवं हरितालिका तिजको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र पक्कै पनि माफ गर्नुहोला, एउटा भोइसमा अलिकति मिस्टेक भएको छ र आजका प्रमुख अतिथि खुसीमान पोखरेल ज्यूलाई यस कार्यक्रमको प्राङ्गणमा सुस्वागत गर्न चाहन्छु र नाम मिस्टेक भएको रहेछ, कृष्ण पोखरेल भनेको रहेछु, यसको लागि धेरै सरी चाहन्छु है त, म माफ गरिदिनु होला।
हजुर, तिमी थियौ मेरो मनमा बस्यौ रानी, आज आया छु रोधी घरमा अतिथि पाहुना बनेर। हजुर दर्शन अनि नमस्कार नमस्ते। विशेष गरी प्रस्तोता आशा सुनचोरी र साथमा साथ दिने सञ्चालिका जमुना सुनार दुवैमा हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र यसै रोधी घरमा आबद्ध भएका वरिष्ठ वरिष्ठ पदाधिकारी र साथमा कलाकार मनमुटुहरूमा पनि धन्यवाद टक्राउन चाहन्छु। र आज हुन गइरहेको शुक्रबारे कार्यक्रममा प्रमुख अतिथिको भूमिका निभाउनको लागि मलाई दुई चार शब्द बोल्न दिनुहुने प्रस्तोता आशा सुनचौरी साथमा जमुना सुनचौरीलाई एकदम हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। हजुर, छुटेको भोइसलाई जोड्न चाहेँ र धेरै लामो समय पनि लिन सकिनँ किनकि कार्यक्रम ढिलो नगरिकन आजको कार्यक्रमलाई भव्य र सभ्य पारिदिने सबै मनमुटुहरू र रोधीमा जे जस्तो भए पनि तेरो मेरो भनेर कसैले पनि मन दुखाएर नबसिदिनु होला। रोधी घरको समिति परिवारले हेर्नुहुन्छ, राम्रोलाई हेर्न खोज्नुहुन्छ, हाम्रोलाई कहिल्यै पनि हेर्न खोज्नुहुन्न। र त्यही आफ्नो समय फाल्तु समय रोधीलाई दिएर माया गर्नु भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद दिन चाहन्छु कार्यक्रमका प्रमुख अतिथि खुसीमान पोखरेलज्यूलाई अति नै मिठो आफ्नो भनाइहरू राखेर सिट आसन ग्रहण गरिदिनु भएको छ। र विशेष गरी आज त हरितालिका तिजको सम्पूर्णलाई शुभकामना भन्दै पनि आएको छु र फेरि पनि शुभकामना दिँदै यहाँहरूलाई यस रोधीघरको प्राङ्गणमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र कृपया सम्पूर्ण सर मिसहरू है स्टिकरको सहायताले एकदमै रमाइलो गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउँदै म फेरि पनि आजका निर्णायक श्री सूर्यबहादुर थापा मगरजीलाई यस प्राङ्गणमा उपस्थिति भई आफ्नो भनाइ राख्दै सिट आसन ग्रहण गरिदिनु हुन म हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु। हस्त, धन्यवाद।
हजुर दर्शन नमस्कार, साथमा सन्ध्याकालीन लोकसाङ्गीतिक न्यानो अभिवादन। धन्यवाद कार्यक्रम सञ्चालक आशा सेन्चुरीज्यू र प्रस्तोता जमुना सुनारज्यूलाई। र आजको यस कार्यक्रमका सभापतित्व गर्नुहुने सभापति महोदय साधुराम रेग्मीज्यू र प्रमुख अतिथि खुसीमान पोखरेलज्यू र महिला अतिथि सरस्वती सेडाईज्यू र के. बि. मिडिया प्रणालीमा आबद्ध हाम्रो घान्द्रुक गाविस अनलाइन रोधीघरका सम्पूर्ण विशिष्ट पदाधिकारी सर्भिसहरू, साथै घान्द्रुक गाविस अनलाइन रोधीघरको आँगनमा आबद्ध रही स्वदेश तथा विदेश यत्रतत्र कुना काप्चामा छरेर पनि यस रोधीघरको प्राङ्गणमा आबद्ध रही यस र यहाँहरूको माया, साथ, सपोर्ट र सहयोगले घान्द्रुक गाउँबेसी अन्लाइन रोधीघर यो उचाइमा आउन सफल भएको छ र आगामी दिनहरूमा पनि यहाँहरूले यसै गरी साथ, सहयोग, सपोर्ट गर्दै, माया गर्दै घान्द्रुक गाउँबेसी अन्लाइन रोधीघरलाई अझै माथि पुर्याउनुहुनेछ भन्ने विश्वास आशा गर्दै आफ्नो यो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, जय गीत, जय सङ्गीत, जय होस् हामी सबैको।
दिन चाहन्छु निर्णायक महोदयज्यूलाई आफ्ना अत्यन्तै मिठा भनाइहरू हामी बीच पस्किनु भएको छ र उहाँलाई पनि यस हरितालिका तिजको हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ भन्न चाहन्छु। र हामी अब भने मन्तव्यको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ र यस साप्ताहिक कार्यक्रमकी निर्णायिका जो कि हाम्रो घान्द्रुक गाउँबेसी अनलाइन रोधीघरलाई विगत लामो समयदेखि साथ दिँदै आउनुभएकी रोधी अध्यक्ष र यस कार्यक्रमकी निर्णायिका कला विशीजीलाई यस प्राङ्गणमा हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु। हस्त, धन्यवाद। जोडिन चाहे म यहाँहरूसँग कृपया माफ गर्नुहोला, आत्तिनु भएको पनि होला, कतिखेर प्रतिस्पर्धाहरू सुरु हुन्छ भनेर आत्तिनु भएको होला, धैर्य धारण गर्नुहोला कृपया। आज हरितालिका तिज भएर पनि होला सायद हाम्रो महिला दिदीबहिनीहरूले एकल प्रस्तुति दिन्छौँ भन्ने कुरा पनि आएको छ। र यो पनि भन्न चाहन्छु कि हाम्रो पहिलो नम्बरमा पर्नुभएका भिएस जोडीहरूको समय अलिकति छोटो भएको हुनाले उहाँहरू यो समयमा उपस्थित हुन पनि सक्नुभएको छैन र एकल प्रस्तुति दिने कलाकार मित्रहरूलाई म फर्स्टचोटि बोलाउँदैछु, पहिलो चरणमै बोलाउँदैछु र उहाँहरू तेस्रो नम्बर या चौथो नम्बरमा पर्नुभएको थियो र पहिलो नम्बरमै उहाँहरूलाई म बोलाउन गइरहेको छु र कसैले पनि अन्यथा नलिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद।
हजुर दर्शन नमस्ते, नमस्कार सम्पूर्णमा। धन्यवाद छ कार्यक्रम प्रस्तोता आशा सेन्चुरी सरलाई अनि साथमा सञ्चालिका जमुना मिसलाई धेरै धेरै धन्यवाद छ। मलाई साता साप्ताहिक कार्यक्रममा निम्ताएर केही आफ्नो प्रस्तुतिहरू राख्न पाउँदा धेरै खुसी छु अनि हजुरहरूलाई धन्यवाद पनि दिन चाहन्छु। साता साप्ताहिक कार्यक्रमको अवसर दिनुभयो र साता साप्ताहिक कार्यक्रमको सभापति महोदय र यसै घान्द्रुङ गाउँबेसी अनलाइन दोरीघरका संस्थापकज्यू अनि प्रमुख अतिथिज्यू अनि निर्णायकज्यू सम्पूर्णलाई दर्शन नमस्ते। हे वर्ष दिनको तिज आज दिदी बहिनी भेट्ने दिन, वर्ष दिनको तिज आज दिदी बहिनी भेट्ने दिन, आऊ है साथी सङ्गिनी गाउन एकैछिन, आऊ है साथी सङ्गिनी गाउन एकैछिन, आऊ है साथी सङ्गिनी गाउन एकैछिन। कोरोनाले भेट हुन पाइन यो वर्ष त, कोरोनाले भेट हुन पाइन यो वर्ष त, गाउन रमाउ साथी सँगै अनलाइन मार्फत, गाउन रमाउ साथी सँगै अनलाइन मार्फत, गाउन रमाउ साथी सँगै अनलाइन मार्फत। हे वर्ष दिनको दुःख पीडा सबै भुलेर, वर्ष दिनको दुःख पीडा सबैलाई भुलेर, हाँस्न गाउनु पर्छ सँगै हित खुलेर, हाँस्नु गाउनु पर्छ सँगै हित खुलेर, हाँस्नु गाउनु पर्छ सँगै हित खुलेर। तिम्रो डरले हेर भाइरस सबैजना भोका छन्, तिम्रै पिरले हेर भाइरस सबैजना भोका छन्। माइत जान पाइएन चेली रोएका छन्, माइत जान पाइएन चेली रोएका छन्, माइत जान पाइएन चेली रोएका छन्। हे अर्को साल त बाँचे भने मठ मन्दिर धाउने हो, अर्को साल त बाँचे भने मठ मन्दिर धाउने हो, यसपालि त यस्तै भयो घरमै गाउने हो, यसपालि त यस्तै भयो घरमै गाउने हो, यसपालि त यस्तै भयो घरमै गाउने हो।
धन्यवाद दिन चाहन्छु गायिका रमा घिमिरेजीलाई, अति नै मिठो प्रस्तुति दिनुभएको छ तीज भाका गाएर। यहाँलाई सफलताको अग्रिम शुभकामना पनि भन्न चाहन्छु। र त्यस्तै गरी म फेरि पनि आजको यस कार्यक्रममा
हेलो हजुर दर्शक नमस्ते। हाम्रो के. बि अनलाइन केन्द्रीय प्राङ्गणमा आज मलाई भाग दिन पाउँदा म धेरै खुसी छु हजुरहरूको माझमा भन्न पनि चाहन्छु। र मैले जाने नजानेको एकाल भाका लिएर आएको छु र यो मौका दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद हृदयदेखि भन्न पनि चाहन्छु। र सम्पूर्ण सर्भिसलाई आज तिजको दिन सम्पूर्ण सर्भिसलाई शुभकामना भन्न पनि चाहन्छु है त। ए फेरि पनि पापी तिजायो रमाजामा, फेरि पनि पापी तिजायो रमाजामा, माइती घर सम्झेर रुन्छ यो मन, माइती घर सम्झेर रुन्छ यो मन। ए वर्षै पछि तिजमा म नै रुन्छु दर्केर, वर्षै पछि तिजमा म नै रुन्छु दर्केर, किन होला दाजुभाइ नि आउनन् फर्केर, किन होला दाजुभाइ नि आउनन् फर्केर। हे कस्तो भाग्य रहेछ मायो छोरीको हुनलाई, कस्तो भाग्य रहेछ मायो छोरीको हुनलाई, वर्षै पछि तिजमा पर्छ रुनलाई, वर्षै पछि तिजमा पर्छ रुनलाई। ए फेरि पनि पापी तिजायो रमाजामा, फेरि पनि पापी तिजायो रमाजामा, माइती घर सम्झेर रुन्छ यो मन, माइती घर सम्झेर रुन्छ यो मन। ए फेरि पनि पापी तिजायो रमाजामा, फेरि पनि पापी तिजायो रमाजामा, माइती घर सम्झेर रुन्छ यो मन, माइती घर सम्झेर रुन्छ यो मन।
धन्यवाद दिन चाहन्छु अस्मी गौतमीजीलाई, अति नै मिठो प्रस्तुति दिनुभएको छ। पक्कै पनि यस्तै यस्तै वेदना हुन्छ होला वर्ष दिनको तिजमा आफ्नो माइती घर जान नपाउँदाको पीडा। झनै यो सालको तिजमा त प्रायःजसो हाम्रो दिदीबहिनीहरू कुनै पनि माइत जान पाउनु भएको छैन होला, यो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारणले गर्दा। चिन्ता नलिनुहोस्, नमरी बाँचे कालाले साँचे, फेरि पनि अर्को सालमा आफ्नो माइती घर जाउँला।
सबैजनासँग मिलेर हाँस्दै रमाउँदै तिज मनाउला पनि भन्न चाहन्छु। र त्यस्तै गरी म यस रोधीघरको प्राङ्गणमा आजका भिएस जोडीहरूलाई बोलाउन गइरहेको छु। कृपया धैर्य धारण गरेर पर्खिरहनु हुन पनि म अनुरोध गर्दछु है त। हस्त, धन्यवाद।
हजुर दर्शक नमस्ते, गुड इभिनिङ। सन्ध्याकालीन साङ्गीतिक नमन तपाईँ सम्पूर्णलाई। घान्द्रुक गाउँबेसी अनलाइन रोधीघरको आगानीमा साङ्गीतिक क्षेत्रलाई माया गर्दै स्वदेश तथा विदेशको यथास्थानबाट रहेर आफ्नो मिठो कला प्रस्फुटन गर्दै आउनुहुने तपाईँ सम्पूर्णलाई विशेष विशेष आज हिन्दू धर्मावलम्बी महिला हरितालिका तिजको लाखौँ लाख शुभकामना। स्वदेशमा रहेर पनि विदेशमा रहेर पनि खुसीका साथ आजको यो दिनलाई मनाइदिनु होला। र आजको घान्द्रुक गाउँबेसी अनलाइन रोधीघरको आगानीमा विशेष तिज कार्यक्रम रहेको हुँदा म पनि तपाईँहरूको सामु केही कोसेली पस्किन आएको छु। अवश्य पनि मेरो साङ्गीतिक नमन स्वीकार गर्नुहोला। धन्यवाद। हे तिमी बिना एकलै आजमा आजमा भेट्ने मन झम्के यो साँझमा, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्यारे म दिन रात झझल्को उनकै छ, माया जालमा परेकी क्यारे म दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ। हे मादलुको मादलै हातमा हातमा म त खुसी मायाकै साथमा, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्यारे म दिन रात झझल्को उनकै छ, माया जालमा परेकी क्यारे म दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ। हे धान रोपेको गैरीको खेतमा खेतमा रम्ने मन थियो आजको भेटमा, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्यारे म दिन रात झझल्को उनकै छ, माया जालमा परेकी क्यारे म दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ। हे रमाका छन् सङ्गी र साथी साथी तिमी आइनौ लाको छ नजाति, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्यारे म दिन रात झझल्को उनकै छ, माया जालमा परेकी क्यारे म दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ। हे भेट हुने गरी थ्यौ बाचा बाचा तिमी बिना एकलै म आज, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्यारे म दिन रात झझल्को उनकै छ, माया जालमा परेकी क्यारे म दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ। हे वर्ष दिनको यो हाम्रो तिज तिज तिमीलाई सम्झी गाउँदैछु म गीत, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्यारे म दिन रात झझल्को उनकै छ, माया जालमा परेकी क्यारे म दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ।
विशेष धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छु विवश नेपाली सरलाई, आफ्नो एकल प्रस्तुति दिइसक्नु भएको छ र सुनचारी अनलाइन रोधीघरको खुला खुला प्रतियोगिताको तेस्रो चरण पास गरेर चौथो चरणमा गइसक्नु भएको छ। यहाँलाई सफलताको अग्रिम शुभकामना छ भन्न चाहन्छु र पक्कै पनि यहाँको सफलताले सगरमाथाको शिखर चुम्न सकोस् र यहाँको सफलता नै घान्द्रुक गाउँबेसी अनलाइन रोधीघरको सफलता हो भन्ने बुझ्नेछौँ र यहाँलाई मेरो व्यक्तिगत तर्फबाट अनि सम्पूर्ण घान्द्रुक गाउँबेसी अनलाइन रोधीघरको तर्फबाट उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र भविष्यका दिनहरूमा पनि यस्तै गरी घान्द्रुक गाउँबेसी अन्लाइन रोधीघरको शिरलाई ठाडो पारिरहनु हुन पनि म विनम्र विनम्र अनुरोध गर्दछु नेपाली विवश नेपाली सरलाई। र म यसलाई फेरि पनि जोड्ने अनुमति चाहन्छु। र आज दोहोरे गीत सुन्न नपाएर हो कि किन हो, कस्तो कस्तो अचम्म लागिरहेको छ। दोहोरे गीत जस्तो त रमाइलो त एकल नहुँदो रहेछ कि जस्तो पनि लाग्यो। हुन त तिज विशेष भएकोले अति नै मिठो प्रस्तुति दिइसक्नु भएको छ यहाँहरूले। र आजको अन्तिम जोडीमा आउँदै हुनुहुन्छ यस रोधीघरका संस्थापक भैँसे सेन्चुरी एवं रोधीघरकी गायिका मनिका राईजीलाई यस कार्यक्रमको प्राङ्गणमा निमन्त्रण गर्न चाहन्छु र पक्कै पनि अन्तिम चरणमा अति नै मिठो दोहोरी गीत प्रस्तुत गर्नुहुनेछ भन्ने पूर्ण आशाका साथ यहाँहरूलाई सुस्वागत गर्न चाहन्छु। हस्त धन्यवाद।
सर्वप्रथम विशेष धन्यवाद कार्यक्रम सञ्चालक सञ्चालिकाज्यू। यसै गरी आजको यस कार्यक्रममा सभापतिको भूमिका निभाउने सभापति महोदयज्यू, अतिथि विशिष्ट अतिथि महोदयज्यू र यस रोधी घरमा विगत लामो समयदेखि आफ्नो भूमिका निभाउँदै आउनुहुने वरिष्ठ वरिष्ठ पदाधिकारी महोदयज्यू लगायत आजको यस कार्यक्रममा मलाई साथ दिनुहुने गायिका मनिकाज्यूलाई विशेष हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यस कार्यक्रममा उपस्थित भएको छु। म सुनार स्वीकार्नुहोला। धन्यवाद।
सर्वप्रथम त प्रस्तोताज्यू, सञ्चालक सञ्चालिकाज्यूहरूमा विशेष धन्यवाद भन्न चाहन्छु। यसै गरी यस हाम्रो घान्द्रुक गाउँबेसी अनलाइन रोधीघरको प्राङ्गणमा जति पनि आबद्ध रहेर अगाडि बढिरहनुहुने मेरा लोकपारीका मनमुटुहरू, कलाप्रेमी मित्रहरू लगायत सञ्चालक समितिभित्र आबद्ध रहनुहुने पदाधिकारीज्यूहरूमा म मनिका राईको उपस्थितसँगै सम्पूर्णमा दर्शन नमस्ते नमस्कार भन्न चाहन्छु। स्वीकार्नुहोला, धन्यवाद।
ए सुनाउ तनी के छ त खबर, के छ त खबर, भेट भछ पुरानो लभर, मिरमिरेमा भाले बसेको, सपनीमा झझल्को आइरहन्छ, बिपानीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ, बिपानीमा तिमी हाँसेको।
हे नबिर्सौ है पुरानो संस्कार, पुरानो संस्कार, स्वीकार्नु है छ मेरो नमस्कार, मिरमिरेमा भाले बासेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे टाढा भनी माया त रहेछ नि, माया त रहेछ नि, मलाई पनि कहाँ भेटौँ भएछ नि, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, बिपानीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ, बिपानीमा तिमी हाँसेको।
हे भेट होला झैला थियो म पनि, झैला थियो म पनि, भेट्नु रहेछ देख्या थिए सपनी, मिरमिरेमा भाले बासेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
फुर्सद भए आज नै आउता नि, आज नै आउता नि, दुवै मिली घान्द्रो गाउँ जाउँता नि, मिरमिरेमा भाले बसेको, सपनीमा झझल्को आइरहन्छ बिपानीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ बिपानीमा तिमी हाँसेको।
हे भेट्न सानो कहिले हो बोलाउने, कहिले हो बोलाउने, तिम्रो यादले थाले छुटो लाउने, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे लकडाउनले परेको छ नि जाम, परेको छ नि जाम, त्यसो भए लिनलाई कहिले आम, मिरमिरेमा भाले बसेको। सपनीमा झझल्को आइरहन्छ बिपानीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ बिपानीमा तिमी हाँसेको।
हे साँझ बिहान दोहोरी गाउलानी, दोहोरी गाउलानी, जाने दिन नि अवश्य आउलानी, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झलझलको।
हे मलाई यत्रो टेन्सनै दियौ, टेन्सनै दियौ, भन अहिलेसम्म कहाँ थियौ, मिरमिरेमा भाले बसेको। सपनीमा झझल्को आइरहन्छ बिपानीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ बिपानीमा तिमी हाँसेको।
हे लकडाउनमा म पनि फस्या छु, म पनि फस्या छु, तिम्रै बाटो कुरेर बस्या छु, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे छुट्ने मन त थिएन हेर, थिएन हेर, बस सानो मूल बाटो पर्खेर, मिरमिरेमा भाले बसेको। सपनीमा झझल्को आइरहन्छ बिपानीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ बिपानीमा तिमी हाँसेको।
ए म त परे तिम्रै भरैमा, तिम्रै भरैमा, लकडाउनले छु सानो घरैमा, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
नमस्ते, फेरि पनि जोडिन चाहे म यहाँहरूसँग। घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरले आयोजना गरेको साप्ताहिक कार्यक्रमको आठौँ श्रृङ्खला अहिलेको बसाइमा यहीँनिर समाप्त भएको पनि छ। लगभग अब हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ र विशेष गरी त आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रमलाई भव्य अनि सफल सभ्य पारिदिनुभएका सम्पूर्ण मित्रजनहरूमा धेरै धेरै धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छु। र विशेष गरी सभापति महोदयज्यू, प्रमुख अतिथि, विशेष अतिथि, महिला अतिथि, निर्णायक निर्णायिकाज्यूहरू र आजको प्रतिस्पर्धीमा पर्नुभएका सम्पूर्ण कलाकार मनमुटुहरू लगायत यस घान्द्रुक गाउँबेसी अनलाइन रोधी घरको छत्र छायामा आबद्ध भई सधैँभरि रम्दै अनि जम्दै आउनुहुने कलाकार मनमुटुहरूमा हृदयदेखि नै धन्यवाद दिँदै अन्तिम भोइसलाई फेरि पनि जोड्ने अनुमति चाहन्छु। र कार्यक्रम चलाउँदै जाने क्रममा बिचबिचमा विभिन्न किसिमका त्रुटिहरू पनि हुन सक्छन् र आज यस्तै यस्तै पनि भएको छ र सल्लाह सुझाव दिनुहुने सम्पूर्णलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यस आठौँ श्रृङ्खलाका अग्रजज्यूहरूलाई यस मञ्चमा उपस्थिति भई सम्पूर्ण कलाकार मनमुटुहरूलाई मायाको चिनो भेषपत्रहरू वितरण गरिदिनु हुन पनि म हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र यति भन्दै म पनि कार्यक्रमको अन्त अन्ततिर पुगिसकेको छु र घान्द्रुक गाउँबेसी अनलाइन रोधी घरको प्राङ्गणमा अर्को हप्ता नौँ श्रृङ्खला लिएर यहाँहरूको बिचमा उपस्थित हुने बाचा गर्दै अहिलेको विषयबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
दर्शन अनि नमस्ते नमन साथमा लोक साङ्गीतिक अभिवादन। स्वदेश तथा विदेश यत्र त्यत्र छरिएर यस घान्द्रुक गाउँबसी अनलाइन रोजगारको प्राङ्गणमा आफ्नो सुमधुर आवाजले गुन्जाउँदै आउनुहुने तपाईँ सम्पूर्ण लोकपारखी मनमुटुहरूमा हार्दिक स्वागत अनि साथै आज तिजको अन्तिम दिन यहाँहरूलाई तिजको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यतिखेरको बसाइमा हाम्रो कार्यक्रम ढिलै हुन गएको छ र यहाँहरूप्रति हुन गएका असुविधाहरूप्रति हामी क्षमा प्रार्थी छौँ, स्वीकार्नुहोला। र पुनः पनि अब हामी कार्यक्रमको ढोका बन्द गर्न गइरहेका छौँ। यतिखेरको बसाइमा पनि हाम्रो लोकपारखी मनमुटुहरू र विशिष्ट पदाधिकारीज्यूहरूलाई विशेष तिजको उपलक्ष्यमा विशेष मायाको चिनो हस्तान्तरण गरिएको छ। हामीले ठुलो कार्यक्रम ठुलो पुरस्कार राख्न नसके तापनि एउटा मायाको चिनो स्वरूप तपाईँहरूलाई यो सम्झना दिएको छ, पक्कै पनि सम्हालेर राख्नुहोला भन्न चाहन्छु। हस् त धन्यवाद। र आजको यस कार्यक्रमलाई निरन्तर आफ्नो अमूल्य समय दिएर कार्यक्रमलाई अगाडि बढाइदिनु हुने कार्यक्रम सञ्चालक सञ्चालिकाज्यूहरूमा विशेष आभार प्रकट गर्न चाहन्छु। यसै गरी आफ्नो अमूल्य समय दिएर आफ्नो मिठो मिठो मन्तव्य दिएर सिट आसन ग्रहण गर्नुहुने हाम्रो अतिथिज्यूहरूलाई नमन गर्न चाहन्छु। र यस कार्यक्रममा भाग लिएर आफ्नो एकल भाका अनि जोडीमा गाएर जोडी भाकाहरू गाएर रोधी घरलाई कार्यक्रमलाई उज्यालो पारिदिने तपाईँ सम्पूर्ण सहयात्रीहरूलाई विशेष धन्यवाद शब्दहरू ज्ञापन गर्दै यहाँहरूको साङ्गीतिक यात्रामा सगरमाथाको सफल चुम्न सफल होस् भन्दै आजको बसाइबाट हामी तपाईँहरूको माझबाट छुट्टिन नचाही नचाही छुट्टिन बाध्य भएका छौँ। हाम्रो कार्यक्रम अन्तमा गइसकेको छ र यतिखेरको बसाइमा भने कार्यक्रमको ढोका बन्द गरिदिनको लागि यस कार्यक्रमका सभापति श्री साधुराम रेग्मीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।